फाइनल्ली मैले चाहिँ किनिसकेँ है सामानहरू। यहाँ देख्न सक्नुहुन्छ बजार चाहिँ लागिसकेको छ दर्शकबिनहरू, देख्न सक्नुहुन्छ झिलिमिली फुलै फुलको झिलिमिली। यहाँनिर पूजा पसलमा दाईहरूलाई भ्याइ नभ्याइ छ, अरू बेला नि भ्याइ नभ्याइ नि हुन्छ।
तिहार हो नि त तिहार।
अनि आज चाहिँ एकदमै विशेष भ्याइ नभ्याइ छ। यहाँ चाहिँ सामानहरू सबै थोक पाइन्छ। म पनि यहीँ आउँछु लिनलाई चाहिँ। आज धनतेरसको दिन चाहिँ बेलुका लक्ष्मीलाई पूजा गर्ने, दीप दान गर्ने होइन। आज यस्तै यस्तै छ, म पनि किन्दैछु। मेरो लागि दाइ हिसाब गरौँ न।
छैन, मलाई हाफ हाफ दिन्छु न, त्यो सजिलो लाग्छ।
ओ ठुल दाइ। हेलो हेलो नमस्ते, यहाँहरू सबैलाई सुशीला भ्लगमा स्वागत गर्न चाहन्छु। चारैतिर छरिएर बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट हृदयदेखिकै सम्मानका साथै मिठो माया छ। हजुरहरू कहाँ हुनुहुन्छ अनि के गर्दै हुनुहुन्छ? सबैजना आरामै हुनुहुन्छ होला। आजबाट चाहिँ दीपावली सुरु भइसकेको छ। सबैले धुमधामको साथ लक्ष्मी भित्राउने अनि दीपावली मनाउने, भाइटिका लगाउने गर्नुहुन्छ होला। मैले पनि धुमधामकै साथ मनाउने छु। आज चाहिँ धनतेरस हो, म चाहिँ बाहिर जान लागेको। आज धनतेरसको दिन के के किनिन्छ हेर्दै गर्नुहोला, हजुरहरूलाई सेयर गर्नेछु। जाँदैछु है त दर्शकबिनहरू। बजार चाहिँ लागिसकेको छ दर्शकबिनहरू, देख्न सक्नुहुन्छ झिलिमिली फुलै फुलको झिलिमिली। यहाँनिर पूजा पसलमा दाईहरूलाई भ्याइ नभ्याइ छ, अरू बेला नि भ्याइ नभ्याइ नि हुन्छ।
तिहार हो नि त तिहार।
अनि आज चाहिँ एकदमै विशेष भ्याइ नभ्याइ छ। यहाँ चाहिँ सामानहरू सबै थोक पाइन्छ। म पनि यहीँ आउँछु लिनलाई चाहिँ। आज धनतेरसको दिन चाहिँ बेलुका लक्ष्मीलाई पूजा गर्ने, दीप दान गर्ने होइन। आज यस्तै यस्तै छ, म पनि किन्दैछु। मेरो लागि दाइ हिसाब गरौँ न।
छैन, मलाई हाफ हाफ दिन्छु न, त्यो सजिलो लाग्छ।
ओ ठुल दाइ। फाइनल्ली मैले चाहिँ किनिसकेँ है सामानहरू। यहाँ देख्न सक्नुहुन्छ झिलिमिली झिलिमिली छ। तिहार लागेर दर्शकबिनहरू भिडाम भिड छ सामान किन्नेहरूको। यहाँ झिलिमिली झिलिमिली बत्ती छ है। मैले पनि किन्दै किन्दै जाँदैछु। आज चाहिँ चाँदीको सिक्का किन्न पर्छ। मैले पनि खोजिरहेको छु, सुन पसलहरू सबै बन्द छन्, काहीँ काहीँ छन्, अलिक महँगो छ अहिले सुन र चाँदीको भाउ चाहिँ महँगो छ, त्यही भएर पहिला पहिला सस्तो पाइन्थ्यो, अहिले महँगो भन्छन्। अनि म चाहिँ किन्छु। अनि सुन पसल जाँदैछु म चाहिँ। झिलिमिली झिलिमिली तामाको भाँडा, चरेसको भाँडा। म चाहिँ तामा चरेस केही पनि किन्दिनँ, मेरो घरमै छ। अनावश्यक खर्च विलासिता गर्नुहुन्न दर्शकबिनहरू, आफ्नो जे छ त्यसैमा सन्तुष्टि हुनुपर्छ। ल हेर्नुहोस् यहाँनिर झिलिमिली भएको तिहारमा सबै तामा अनि चरेसहरू चलाउँछन् नि त। अनि सबै बाहिर निकालेका छन् मान्छेले किन्न। किन्छन् कसै कसैले धेरै किन्छन्, तर यही बेला किन्नुपर्छ भन्ने होइन, अरू बेला किन्न पर्छ दर्शकबिनहरू, सस्तो पर्छ। भनेको बेला धेरै महँगो भन्छ। घाँटी दुखेर बोल्न नि भएको छैन, घर औषधि खान्छु, औषधि खाएपछि सुतेको सुते भइन्छ, त्यही भएर मलाई चाहिँ डर लाग्छ। त्यतिखेरै सबै कुरा गर्नु हुँदैन त, महँगो हुन्छ, पैसा बचत गर्नुपर्छ। आज चाहिँ धनतेरस हो दर्शकबिनहरू। आज सुन चाँदी किन्यो भने चाहिँ घरमा एकदमै लक्ष्मीको वर्षा हुन्छ, लक्ष्मी प्रसन्न हुन्छ भन्छन्। त्यही भएर मैले चाहिँ सुन किन्न नसके पनि चाँदीको सिक्का किन्न आएको, सिक्का पनि भएन, मैले चाहिँ चाँदीको टुक्रा किनेर लिएर जाँदैछु। हेर्दै गर्नु होला। यहाँ चाहिँ भर्खर भर्खर खोल्नु भएको छ। यहाँ भाइकोमा चाहिँ म प्रायः सानो सानो कामका लागि मात्रै आउँछु। दिदीले कति दुःख दिन्छ
काम लाग्ने आउनु पर्यो।
रिङलाई माग्न, के के बनाउन मात्रै आउने हो होइन। म चाहिँ बाहिरतिर गएर पनि आइसकेको छु। म चाहिँ बिरामी नै भन्दा पनि फरक नपर्ला, यो जाडोले गर्दा होला एकदमै गाह्रो भइरहेछ। हिजो चाहिँ मेडिकल गराएर औषधि खाएर सुते भए बिहान 4 बजी मात्रै बिउजेँ। बिहान उठेर नुहाइ धुवाइ पूजापाठ घर सफा गरेर अनि मन्दिर गएर म चाहिँ बाहिरतिर गएको थिएँ आज चाहिँ, किनकि धनतेरस हो। धनतेरसका दिन चाहिँ के के सामान किन्न पर्छ त भन्दाखेरि मैले चाहिँ पहिला नम्बरमा फुल किनेँ होइन। अनि भगवान्का लागि सधैँ आफ्नै लागि मात्रै होइन, नुनदेखि सुनसम्म आफ्नै लागि मात्रै, भगवान्को लागि पनि केही पर्सेन्ट चाहिँ गर्नुपर्छ। अनि यो चाहिँ तामाको दियो, अनि यो तामाको कलश किन चाहिँ मसँग दियो कलश धेरै छन्, त्यही भएर थोरैले पनि पुर्याउन सकिन्छ। मैले थोरै किनेँ, थोरैभन्दा सानो।
अनि सानो सानो दुईवटा किने भगवान्का लागि, यो बाल्ने, यो पानी चढाउने। अनि मैले चाहिँ लक्ष्मीको फोटो किनेको छु हैन, मेरो चाहिँ थियो। अनि यहाँनिर चाहिँ यस्तो यस्तो गएको थियो, लक्ष्मी माताको फोटो किनेको छु। यहाँनिर चाहिँ यसरी किन्नुपर्छ किनकि गणेश सरस्वती भएको, अनि यसरी यस्तो कमलमा लक्ष्मी माता बसेको फोटो किन्न पर्दछ। मैले चाहिँ किनिसकेको छु हैन, यो लक्ष्मी माताको फोटो हो। अनि यो चाहिँ चाँदी किनेको मैले। सकेसम्म चाहिँ आज सुन किन्दा एकदमै राम्रो दर्शकवृन्दहरू, तर सुनको भाउ एकदमै महँगो भइसकेको छ, 2,58,000 भनेपछि 60,000 पुग्न लागिसकेको छ। अब भोलि पर्सितिर पुग्छ होला, त्यही भएर चाँदी पनि 3300 तोलाको पुगिसकेको छ। मसँग चाँदी चाहिँ टन्नै 5-6 तोलै छ घरमा, भए नि आज स्पेसली किन्ने हो सुन, के अरे चाँदीको सिक्का किन्ने हो। अनि मैले चाहिँ यो किनेको छु, चाँदी किनेँ होइन, यति चाँदी किनेर लिएर आएँ। मसँग सिक्का चाहिँ धेरै छन् क्या, चाँदीको सिक्का जहिले वर्षै पछि किनेको। हेर्नु न, लक्ष्मी र गणेश भएको चाँदीको सिक्का छ मसँग चाहिँ धेरैवटा। अनि त्यही भएर मैले चाहिँ नकिनेको, चाँदी किनेको होइन, यति धेरै छन्। अनि चाँदी किनेँ मैले चाहिँ। अनि गोमती चक्र पनि किनेको थिएँ मैले। अनि दुईवटा दुना लिएँ। भरे चाहिँ दीपदान गर्नुपर्छ होइन। मान्छेले धेरै पैसा कमाएर मात्रै हुँदैन, पैसा अडिएन भने, वास्तुशास्त्र मिलेन भनेदेखि जति पैसा कमाउनेहरूको पनि धेरै चुहिएको छ होइन। वास्तुशास्त्र अनुसार आफ्नो तरिकाले चट्ट गरियो भनेदेखि थोरै कमाइले पनि पूर्ण, सबैभरि पूर्ण हुने गर्छ। त्यही भएर मैले धनियाँ पनि किनेको छु होइन। अनि यो चाहिँ बेसार हल्दी, यो हल्दीगाँठ पनि किनेर राख्नुपर्छ। हामीले जहाँ पैसा राख्छौँ त्यहाँनिर यो राख्न पर्दछ। अनि यो चाहिँ कमलगट्ठा हो, कमलगट्टा। अनि त्यहाँदेखि गोमती चक्रा, कौडा किनिसकेको छु। आज चाहिँ किन्नुपर्छ, आज किन्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। मैले चाहिँ किनेर ल्याइसकेको छु, वर्षै पछि सधैँ यसरी नै किन्छु मैले चाहिँ यो दर्शकवृन्दहरू। अब म चाहिँ खाना बनाउँछु, हिजो पनि खाना खाएको छैन, अस्ति पनि चाउचाउ खाएर बसेको। अब चाहिँ म खाना बनाउँछु किनकि बिसन्चो भयो नि खाना चाहिँ खानु पर्दो रहेछ। अहिले चाहिँ म एक्लै छु, मेरो बाबु पनि टुर गएको। अनि अब खाना बनाउँछु एक्लै भए पनि। दर्शकवृन्दहरू हेर्दै गर्नुहोला, हजुरहरूले पनि यसरी नै किनेर राख्नुहोला। धन पैसा कमाएँ भनेर मात्रै हुँदैन होइन, त्यस के अरे सेभ पनि हुनपर्छ। अब यो राख्दैमा चाहिँ पैसा बर्सिने धन बर्सिने भन्दा नि हामी आफ्नो बुढो विदेशमा गएर नकमाइसम्म त चुल्हामा आगो बल्दैन, भए तापनि आफ्नो बुढोले रगत पसिना बगाएर सबै भरिपूर्णै भएको छ, भए तापनि एकदमै पैसा नबच्ने हुन्छ। पैसा बच्नका लागि चाहिँ यसो गर्नुपर्छ, धन पैसा आय आर्जन हुनका लागि चाहिँ फेरि किनेर लिएर राख्ने सामयिक चाहिँ आजबाटै पैसा बर्सिने अनि पैसा हराएर आउने धन भन्ने कुरा हुँदैन, मेहनत गर्नुपर्छ होइन। मेरो पनि कोही बुढोले परदेशमा पसिना नबगाएसम्म सबै पूर्ण हुँदैन, चुलो बल्दैन। मेहनत गरे अनुसार कसैको हुँदै हुँदैन, चोरी हुने, पैसा कताबाट ल्यायो कता जाने नपुग्ने हुन्छ नि त। त्यसको रोकथामका लागि चाहिँ वास्तुशास्त्र मान्नै पर्छ दर्शकवृन्दहरू। अब यसो गऱ्यो भने चाहिँ थोरैबाट पनि बचत हुन्छ, चोरी चकारी हुँदैन, भनेको पुग्छ, सबै कुरा राम्रो हुन्छ। त्यसैका लागि चाहिँ यसरी गर्नुपर्ने हुन्छ। मैले त्यसैले सबै कुरा किनेर ल्याएको छु। यति धेरै किन्न पर्छ लाख लाखको भन्ने कुरा छैन, थोरै पैसाले सबै कुरा पुर्याउन सकिन्छ दर्शकवृन्दहरू। हजुरहरू पनि किन्नु भयो होला, किन्नु होला। आज चाहिँ अझ नुन कुचो किन्दा अझै राम्रो हो। म चाहिँ कुचो चाहिँ लक्ष्मी पूजाका दिन किन्छु। नुन पनि छ आजलाई। घरमा भएका कुराहरू चाहिँ धेरै धेरै किन्ने हो र धेरै विलासिता गरेर पनि मान्न हुँदैन। आफूसँग जे छ त्यसैमा सन्तुष्टि मान्नुपर्छ दर्शकवृन्दहरू।
म चाहिँ खाना पकाउँदैछु दर्शकवृन्दहरू, बेसर भोक लागेको छ। अनि अस्तिको दिन पनि चाउचाउ खाएको, हिजो पनि औषधि खाएर सुतेको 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 भएछु। अनि यो चाहिँ पनिर हो, मैले चाहिँ यसलाई फ्राई गरेर अनि टमाटर प्याज मसला गरेर ग्रेभी बनाउँदैछु।
फाइनल्ली मेरो खाना पाकिसकेको छ। अब म चाहिँ खाना खान्छु।
यसरी भोक लागेको छ किनकि मैले अस्तिको दिन चाहिँ चाउचाउ खाएको, हिजो चाहिँ बिहान रोटी खाएँ अनि बेलुका नि औषधि खाएर 3-4 बजीतिर सुतेको सुतेको सुतेँ, बिहान 4 बजी मात्रै बिउजेको थिएँ। त्यही भएर खाना खाने गरौँ, औषधि चाहिँ धेरै नखाने। त्यो साइनिस खोकीको औषधि, यो टाउकाको औषधि अनि ज्वरोको औषधि खाएपछि त्यही पर यस्तो त्यो निदा मान्छे मरे मरे जस्तै हुने, निदा थाहै नहुने होइन, त्यही भएर खाना खाने। सबै तितो मात्रै हुन्छ ज्वरो आएको भएर। थाहा पाउने भनेको जिब्रोले पिरो र अमिलो।